यो अहिले गएको चाहिँ शुक्रबार चाहिँ समूहहरूको चाहिँ माइनिटिङ निर्णय अनुसार चाहिँ र मैले चाहिँ सम्बन्धित वडा नम्बर 1 का वडा अध्यक्षको रोहबर भएको खण्डमा मात्रै तपाईहरुले चाहिँ त्यो चाहिँ के हो वन क्षेत्रको अतिक्रमणै हो भने हटाउने काम गर्नुहोस्। हाम्रो कर्मचारीले मकैको चाहिँ भत्काउने भाँच्ने त्यसलाई चाहिँ एक्सनमा चाहिँ काम गर्दैन। हाम्रो वन नियमावली 2079 को कहाँनेरि वन क्षेत्र हो कहाँनेरि अतिक्रमण क्षेत्र उनीहरूले नै चाहिँ फाइन्ड आउट गर्ने र त्यो हिसाबले नै उनीहरूले यो विगतदेखि नै भइराखेको कार्यक्रमलाई चाहिँ हामी गर्छौँ भनेको हिसाबले चाहिँ हाम्रो स्टाफहरू मैले पठाइदिएको हो।
दर्शकवृन्द नमस्कार। मकवानपुरको भिमफेदी गाउँपालिका वडा नम्बर 1 स्थित बुङदलमा आफूले लगाएको मकै बाली फाँडनी गरेर नष्ट गरिदिएको भन्दै स्थानीय भुवनलाल श्रेष्ठले दुखेसो पोखेका छन्। वन समितिले बिना जानकारी अचानक आएर नष्ट गर्दा सोही विषयमा जानकारी लिन खोज्दा वन डिभिजनको तर्फबाट आएको आदेश अनुसार फाँडनी गरेको जानकारी आएको श्रेष्ठले बताए। पीडित भइयो न्याय चाहियो भन्दै श्रेष्ठ विभिन्न स्थानमा गइरहेका छन्। यसैबीच उनी भिमफेदी गाउँपालिका वडा नम्बर 1 वडा कार्यालय पुगेका थिए। वडा कार्यालयमा वन समितिका अध्यक्ष, उपाध्यक्ष लगायतका व्यक्तित्व भिमफेदी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष सहित बसेर छलफल गरिएको थियो। मकै फडानीको विषयमा डिभिजन वनको तर्फबाट आएको आदेश अनुसार काम गरिएको समितिले जनाएपछि हामीले सोही विषयमा जानकारी लिन डिभिजन वन कार्यालय राप्ती मनहरी आइपुगेका छौँ। भुवनलाल श्रेष्ठले आफू पीडित भएको वन समितिले डिभिजन वनको आदेश हो भन्दै गर्दा वास्तविक कुरा के हो भनेर डिभिजन वन अधिकृत हेमबहादुर थापासँग छोटो कुराकानी गरेका छौँ।
यो मकै फडानीको विषयमा के भएको हो, वास्तविकता त्यो क्षेत्र कस्तो क्षेत्र हो, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
यहाँलाई सर्वप्रथम पुनः धन्यवाद। यो त्यो चाहिँ दरबार डाँडा सामुदायिक वन भिमफेदी गाउँपालिका वार्ड नम्बर 1 को चाहिँ क्षेत्रमा चाहिँ पर्दछ। त्यहाँनिर चाहिँ दरबार डाँडा सामुदायिक वनको चाहिँ भवन पनि भएको, अलिकति पश्चिमपट्टि चाहिँ त्यहाँनिर चाहिँ नक्षत्र प्लान्टेसन भनेर चाहिँ हाम्रो चाहिँ यो मभन्दा अगाडिको चाहिँ डिभिजनल वन अधिकृत विष्णुप्रसाद आचार्यको पालामा चाहिँ नक्षत्र प्लान्टेसन भएको र त्यसलाई अहिले मैले पार्कको रूपमा त्यहाँ यसो हेर्दाखेरि पार्क नै बनाउँदा हुने रहेछ भनेर त्यो क्षेत्रभन्दा धेरै पश्चिमपट्टि चाहिँ त्यो अहिले काम पनि भइरहेको छ। र त्यो क्षेत्रमा चाहिँ समूहको सक्रियतामा समूहले चाहिँ हाम्रो यो चाहिँ वन क्षेत्र र गत वर्ष विगत वर्षमा पनि चाहिँ यहाँनिर गत वर्ष पनि संरचना बनिराखेको बेलामा डिभिजन वन कार्यालयको सहयोगमा चाहिँ समूहबाट र डिभिजन वन कार्यालयको सहयोगमा त्यो संरचना भत्काउने कामहरू चाहिँ गत वर्ष जेठ 23 गते 23 जेठकै महिनामा भएको रहेछ। र यो अहिले गएको चाहिँ शुक्रबार चाहिँ समूहहरूको चाहिँ माइनिटिङ निर्णय अनुसार चाहिँ र मैले चाहिँ सम्बन्धित वडा नम्बर 1 का वडा अध्यक्षको रोहबर भएको खण्डमा मात्रै तपाईहरुले चाहिँ त्यो चाहिँ के हो वन क्षेत्रको अतिक्रमणै हो भने हटाउने काम गर्नुहोस्। हाम्रो कर्मचारी चाहिँ मागेको बेलामा उपस्थितिको लागि मात्रै चाहिँ गइदिने हो। हाम्रो कर्मचारीले मकैको चाहिँ भत्काउने भाँच्ने त्यसलाई चाहिँ एक्सनमा चाहिँ काम गर्दैन। सो यो काम भएको हेर्नकै चाहिँ उपस्थितिको लागि मात्रै चाहिँ कर्मचारीको नाताले वन नियमावली भएको व्यवस्था हाम्रो वन नियमावली 2079 को नियम 54(3) चाहिँ सामुदायिक वनले नै अतिक्रमणहरू आफ्नो वन क्षेत्रको हटाउनु पर्ने छ। त्यहाँको चाहिँ यो चाहिँ सामुदायिक वन भनेकै चाहिँ के छ भने जनतालाई दिएको छ, त्यसको चार किल्ला तोकिएको छ, कहाँनेरि वन क्षेत्र हो कहाँनेरि अतिक्रमण क्षेत्र उनीहरूले नै चाहिँ फाइन्ड आउट गर्ने र त्यो हिसाबले नै उनीहरूले यो विगतदेखि नै भइराखेको कार्यक्रमलाई चाहिँ हामी गर्छौँ भनेको हिसाबले चाहिँ हाम्रो स्टाफहरू मैले पठाइदिएको हो। अन्यथा हामीले नै चाहिँ वन कार्यालयले चाहिँ एक्सन लिएर गरेको कार्य चाहिँ होइन।
त्यहाँ चाहिँ यो सामुदायिक वनले यहाँहरूलाई चाहिँ हटाइदिनको लागि मद्दत मागेपछि यहाँहरूले मद्दत पठाउनु भयो। त्यो क्षेत्र चाहिँ सामुदायिक वन क्षेत्रकै जग्गाभित्र हो अथवा भुवनलालले वर्षौँदेखिबाट मैले चाहिँ आबादी गर्दै आइराखेँ भनेर दाबी पनि गर्नुभएको छ र यो पटक मकै लगाउनु भएको थियो, यो मकै फाँडिएको छ। त्यो जग्गा चाहिँ कस्तो खालको जग्गा हो, यहाँको बुझाइ चाहिँ के छ यो विषयमा?
यो त्यो जग्गा चाहिँ हजुरको के रहेछ भने त्यहाँ चाहिँ 279 नम्बर भनेर एउटा किता चाहिँ नक्सा हेर्दाखेरि चाहिँ त्यो किता चाहिँ नक्सामा देखिन्छ, त्यो पनि सार्वजनिक जग्गा होइन। र अरू चाहिँ त्यो पुरै चाहिँ सार्वजनिक वन क्षेत्र भनेरै देखिने र त्यहाँनिर चाहिँ जुन अघि मैले भने नक्षत्र प्लान्टेसन गरिएको, समूहको दरबार डाँडा सामुदायिक वनको भवन पनि बनाएको र उहाँहरूले चाहिँ र गत वर्ष पनि त्यो क्षेत्रमा वन कार्यालयकै र समूहको चाहिँ उसमा चाहिँ घर टाढा फलामको चाहिँ त्यो टिन सहित र सिमेन्ट सहित चाहिँ बरामद गरेको ठाउँ भत्काएको एरिया रहेछ। र उहाँहरूले नि मौखिक रूपमा, फेरि लिखित डकुमेन्टहरू होइन, उहाँहरूले निर्णय गरेको छ। त्यो निर्णयको आधारमा विगतदेखि नै त्यहाँ चाहिँ निर्णय भएको, त्यसपछि विगतमा पनि त्यहाँ चाहिँ त्यो क्षेत्र चाहिँ यसरी अतिक्रमण हुँदैछ भनेर एकजना समथिङ नेपाली भन्ने थरले चाहिँ जिल्ला प्रशासनमा निवेदन दिएको, जिल्ला प्रशासन हुँदै वडा कार्यालय लास्टमा चाहिँ समितिसम्म चाहिँ पुगेको र समूहले पनि अतिक्रमण हटाउने भनेर चाहिँ 2081 साल वैशाख महिनामै पनि डिसिजन गरेको, यो वर्ष पनि डिसिजन गरेको कागजपत्र हेर्दा चाहिँ त्यो अवस्था देखिन्छ भन्दा भुवनलालकै जग्गा भनेर चाहिँ उहाँको निजी त्यस्तो त देखिँदैन। तर अब विगतदेखि नै त्यहाँनिर चाहिँ अतिक्रमण भनौँ न, अब वन क्षेत्रहरू सार्वजनिक प्रति खनजोत गरेको चाहिँ हुन सक्ला त्यो कुरो चाहिँ। तर अब अहिले चाहिँ उहाँहरूले यो चाहिँ हाम्रो क्षेत्र हो, हामी यसमा तारबार गर्छौँ, वृक्षारोपण गर्छौँ, हाम्रो अगुवाईमा गर्छौँ भनेर समूहले भन्दाखेरि हामीले सहयोग गरेको हो।
वन समितिले आफ्नो क्षेत्र भनेर छुट्याएर घेराबारा गरिसकेका छ। अहिले भुवनलालले मकै लगाएको क्षेत्र पनि हाम्रै हो भनेर फेरि तारजाली लगाउने जुन एउटा तयारी गरिराखेका छ। वन समितिले चाह्यो भने सबै ठाउँमा तारजाली लगाएर कब्जा गर्न सक्दो रहेछ भन्ने सन्देश पनि यसले जाला। यसमा चाहिँ तपाईँहरूले सहयोग गरिरहनु भएको छ, त्यो वास्तविकता हो कि होइन, उनी पीडित हो कि होइन भन्नेतर्फ चाहिँ यहाँहरूले खोजबिन गर्नुहुन्छ अथवा चाहिँ उहाँ आफै पनि पीडित भएर विभिन्न ठाउँमा न्याय माग्दै गइरहनु भएको छ। यसमा चाहिँ उहाँले न्याय पाउने हो अथवा उहाँ चाहिँ साँच्चै कानुन नमानिराखेको हो अथवा अतिक्रमणै गरिराखेको हो अथवा उहाँ साँच्चै पीडित हो भन्ने कुरा चाहिँ कसरी छुट्याउने त? अब
पीडित मान्छे जसले चाहिँ वास्तवमा चाहिँ न्याय पाउनुपर्छ र वन समितिले पनि चाहिँ यहाँ हटाउने उहाँ हटाउने भनेर पनि हुँदैन। प्रमाण कागज नक्सा भिडाउनुपर्छ होइन। जुनसुकै हामीले चाहिँ जुनसुकै सामुदायिक वनहरू पनि हस्तान्तरण गर्दा त्यसको चाहिँ नक्सा नाप जाँच गरेको हुन्छ, GPS coordinate लिएको हुन्छ र व्यक्तिको पनि आफ्नो लाल पूर्जा जग्गा छ भने आफ्नो लाल पूर्जाको चाहिँ निशा प्रमाण दिएको हुन्छ। लाल पूर्जा नदिएको जग्गाहरूको पनि अहिले त सजिलो छ, अहिले टेक्नोलोजी सजिलो छ। विगत 10 वर्ष अगाडि के थियो गुगल म्याप हेरेर नि हेर्न सकिन्छ त्यो ठाउँ के थियो, 20 वर्ष अगाडि के थियो र कहिलेदेखि उहाँले गरेको, त्यो त स्थानीय जनप्रतिनिधिदेखि सबैलाई थाहा हुने कुरो हो होइन। हामी कर्मचारी भनेको त म नै यो जिल्लामा आएको, यो डिभिजनमा आएको चाहिँ भर्खर 2 महिना भएको छ होइन। र एकजना चाहिँ व्यक्तिको पछि लागेर उहाँले गरेको र समूहले चाहिँ यहाँ हटाइदिए भन्ने साथै जाने पनि होइन। र हाम्रो त्यसैको लागि चाहिँ यहाँ डिभिजनबाट सम्भव नहुने हुनाले विभिन्न हाम्रो चाहिँ डिभिजन अन्तर्गत 8वटा सब डिभिजन छ, त्यही अन्तर्गत भिमफेदी गाउँपालिका अन्तर्गतको चाहिँ 4वटा वार्ड हेर्ने गरी हाम्रो एउटा भैँसेमा सब डिभिजन वन कार्यालय छ, त्यहाँ अधिकृत सहितको चाहिँ 5-6 जना कर्मचारीको दरबन्दी छ होइन। त्यो हिसाबले पनि पहिल्यैदेखि त्यहाँ चाहिँ अतिक्रमण भएको र गत वर्षै मात्रै पनि घर टहरा बनाएको ठाउँलाई चाहिँ भत्काउने कार्य भएको र अहिले समूहले माग गरेको हुनाले त्यस्तो कार्य गरेको हो। तर अब भुवनलाल श्रेष्ठकै यदि पुरानोदेखि अतिक्रमण भएको त्यसलाई चाहिँ जग्गै चाहिँ दिनुपर्ने कानुनी प्रक्रिया हुँदा उहाँले सम्बन्धित निकायहरूमा अहिले भूमि आयोग छ होइन, त्यसबाट पनि त्यो लिन सक्नुहुन्छ। अव्यवस्थित बसोबासको लागि चाहिँ जग्गा दिने ती निकाय छ, सम्बन्धित निकायहरूमा उहाँले निवेदन दिइसकेपछि त्यसको जाँचबुझ छानबिन प्रक्रिया गर्दाखेरि पक्कै पनि वन कार्यालय पनि त्यहाँ गएर उहाँले पाउनुपर्ने न्यायमा चाहिँ त्यो चाहिँ उहाँको चाहिँ न्याय दिने कुरोमा हामी पनि लाग्नेछौँ। अन्यथा चाहिँ समूहले नै भन्ने साथै त्यही त्यस्तो हिसाबले चाहिँ गएको हुँदैन। त्यो पहिलेदेखिको चाहिँ हाम्रो चाहिँ ट्रेनै छ, कानुनी व्यवस्थै छ। अन्यथा त हामी चाहिँ एउटा व्यक्तिलाई, मैले त अहिले साँच्चै भन्नुहुन्छ नि भुवनलाल भन्ने चिनेको छैन, अहिले मात्रै थाहा हो नामले।
यो मकै चाहिँ नफाँडेको भए हुन्थ्यो, पाक्न दिएको भए हुन्थ्यो अथवा चाहिँ सूचना जारी गरेर पहिले लगाउन नदिएको भए हुन्थ्यो यदि त्यस्तो थियो भने भन्ने कुरा छ।
फाँड्नु राम्रो होइन, तर पनि अब यो कहिलेकाहीँ यो के छ भने सुरक्षाको हिसाबले, वन संरक्षण गर्ने हिसाबले अथवा त्यहाँ त्यस्तो जग्गा जोगाउनुपर्छ भन्ने हिसाबले समूहले मागेको हिसाबले र वन कर्मचारी गएर आफै फाँडेको नि होइन, उपस्थित भइदिएको हो। तर यो नराम्रै भन्न मतलब चाहिँ हामीले चाहिँ वन क्षेत्रमा अन्यत्र पनि अतिक्रमणहरू भइरहेको हुनसक्छ, त्यसरी चाहिँ गर्नु चाहिँ हुँदैन भन्ने कुरो नि एकचोटि मकै पाएको छ फेरि अर्को बाली लाग्छ, यो चाहिँ निरन्तर यो चाहिँ नेभर इन्डिङ प्रोसेस हो। एउटा बाली सकिने साथै अर्को बाली भित्रभित्र फेरि लगाउने चलन हुन्छ होइन। तर पनि धेरै कुराहरू अहिलेको समयमा पार्टिसिपेटरी एप्रोचमा गर्नुपर्ने हो। तर समूहहरूको विभिन्न यहाँ पेस भएको कागजले चाहिँ उहाँलाई शुद्ध चाहिँ हामीले चाहिँ हटाउने निर्णयमा चाहिँ यो गर्दैछौँ भन्ने किसिमको चाहिँ डकुमेन्ट म कहाँ पेस भएको आधारले पनि उहाँलाई पक्कै जानकारी भएको हुनुपर्छ भन्ने मलाई लाग्दछ।
अब अन्तिममा एउटा प्रश्न, जस्तो वन समितिलाई हामीले सोद्धाखेरि चाहिँ यो हामीले मात्रै चाहेर होइन, माथिबाटै डिभिजन वन कार्यालयबाट नै यो आएर हटाउनु भएको, हामीले सहयोग गरे हौँ भन्नुभएको छ। यो कुरालाई चाहिँ प्रश्न पारिदिनुहोस् न।
डिभिजन वन कार्यालयले चाहिँ वन अतिक्रमण हटाउनु पर्दा त्यसको एउटा संयन्त्र छ, कानुनी व्यवस्था छ, त्यसको चाहिँ वन अतिक्रमण नियन्त्रणको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीको चाहिँ अध्यक्षतामा त्यहाँ चाहिँ विभिन्न समय मान्छे तोकिएको सदस्य र सदस्य सचिवको रूपमा चाहिँ डिभिजन वन अधिकृत हुने समिति छ। त्यो यहाँ चाहिँ फेरि दुईटा डिभिजन वन कार्यालय भएको ठाउँमा चाहिँ सदस्य सचिव पनि सदरमुकामको डिभिजन वन अधिकृत हुने व्यवस्था अनुरूप नै चाहिँ त्यो मकै त्यो समूहले त्यो एक्सन भएको चाहिँ 23 गते, त्योभन्दा पछि अस्ति मात्रै हाम्रो अतिक्रमण सम्बन्धी चाहिँ बैठक पनि जिल्ला प्रशासनमा सिडिओ साहबको अध्यक्षतामा भयो। र यसरी चाहिँ हामीले गर्दाखेरि चाहिँ प्रक्रिया पुरा गर्ने, सूचना टाँस्ने, हजुरहरू सञ्चारकर्मीदेखि राजनीतिक दल, स्थानीय प्रशासन सबैको चाहिँ सल्लाहले माइनिटिङ गरेर त्यसको चाहिँ सूचना नोटिस गरेर मात्रै र फेरि त्यही एउटा ठाउँको मात्रै हामीले जिल्लाभरिको एक्सन गर्ने गरी जाने हो। अनि त्यो ठ्याक्कै वन कार्यालय गर्नुपर्दा त्यसरी जाने हो। तर यो चाहिँ हाम्रो उपस्थितिमा, हाम्रो कर्मचारीको उपस्थिति, सब डिभिजनको कर्मचारी, डिभिजनको चाहिँ हाम्रो सिपाहीहरूको उपस्थिति भइदिएको हो। अरू चाहिँ हामीले नै एक्सन गरेर भएको होइन। यो किसिमले चाहिँ हजुरहरूले बुझिदिनु पर्यो।
भुवनलालले आफू पीडित हुँ जस्तो लाग्यो भने उहाँले चाहिँ कहाँ कहाँ गएर के के गर्न सक्नुहुन्छ?
अब यो यसपालि त अब मकै चाहिँ फडानी समूहबाट भएको उहाँलाई पनि पक्कै थाहा होला, वन कर्मचारीले फाँडेको अथवा समूहले फाँडेको त्यहाँ चाहिँ उहाँले त्यो किसिमले चाहिँ निवेदन दिने ठाउँमा पनि त्यो आधारले निवेदन दिनु पर्यो। र गत वर्ष पनि त्यत्रो चाहिँ त्यहाँ चाहिँ फलामको एङ्गलसहित घर बनेको सिमेन्टदेखि त्यहाँ एक्सन हुँदा चाहिँ यो किसिमको चाहिँ किन चाहिँ आवाज उठेन छ। अब यो वर्ष उठ्नु चाहिँ अब के आधारले हो? साँच्चै उहाँले चाहिँ वास्तवमा उहाँको चाहिँ हकभोग पुग्ने कानुनले उहाँकै ठहरिने उसमा चाहिँ गरेको रहेछ भने त उहाँले चाहिँ न्याय पाउनुपर्छ। यदि होइन भने चाहिँ यो चाहिँ सानो त्यति धेरै ठुलो क्षेत्र पनि होइन, मोटामोटी त्यहाँको क्षेत्र हेर्दा 4 कट्ठा पनि छ कि छैन मोटामोटी, त्यो हिसाबले चाहिँ त्यही सानो क्षेत्रमा 10-20 भारी मकै आउने ठाउँमा अब चाहिँ मेरो हकभोग पुग्ने ठाउँमा चाहिँ फाँडेको छ भने त त्यसको चाहिँ कर्मचारी अथवा स्थानीय जसले गल्ती गरे पनि त्यो चाहिँ गल्तीको चाहिँ ऊ हुनुपर्छ, होइन भने उहाँले चाहिँ आफ्नो हकभोग नपुग्ने ठाउँमा चाहिँ छोड्नुपर्छ भन्ने नै मेरो धारणा हुन्छ।
अब मैले एउटा प्रश्न सोधेँ, अब सामुदायिक वनले वनको क्षेत्र हो भनेर भनिरहेको अवस्था छ र हामीले फाँडेको होइन, हामीलाई आदेश आयो, माथिबाट कार्यादेश आएर हामी उपस्थित भएर उहाँहरूकै रोबरमा हामीले फाँडेको भनेर वन समितिले भन्छ। अब भुवनलाल श्रेष्ठ भन्नुहुन्छ होइन, एकैचोटि सूचना बिना आएर फाँड्यो, हामी पीडित भयौँ भन्छ। अनि उहाँले भन्छ हामीले कमाएको जग्गा यो वनभित्र पर्दैन, वन समितिले भन्छ वनको जग्गा। अब यो दुवै पक्षबाट हेर्दाखेरि वन समितिको जग्गा हो भने वन समितिले लिन सक्छ या सक्दैन, अथवा अब उहाँ चाहिँ पीडित हो, वन समितिको जग्गा होइन ऐलानी हो, ऐलानीमा लगाएर मकै फाँडेछ भन्ने प्रोसेस पुग्यो भने के हुन्छ त?
यस्तो अब वन समितिको चाहिँ नै जग्गा हो भनेर त पहिलेदेखि भएकै हो होइन, त्यो किनभने त्यसको डकुमेन्टले हेरिन्छ। त्यहाँनिर मैले हजुरहरूलाई देखाएँ 279 नम्बर किता चाहिँ सार्वजनिक नै छ। त्यो अहिले मकै भएको त 279 भन्दा पनि चाहिँ पूर्वपट्टिको चाहिँ एरिया जुन चाहिँ सार्वजनिक वन क्षेत्रकै उसमा चाहिँ मकै भएको हो। तर अब यहाँनिर के छ भने पहिलेदेखि भएको, मेरो 2024 सालदेखि भएको भनेर जुन किसिमको छ, पक्कै पनि त्यो चाहिँ एउटा चाहिँ भनाइ मात्रै हो। विगत केही वर्षदेखि अब ठ्याक्कै यही वर्ष मात्रै मकै लगाएको भन्ने होइन, गत वर्ष पनि त्यहाँ घर चाहिँ वन कार्यालयको चाहिँ सक्रियतामा समूहसहित भत्केको हुनाले चाहिँ भत्काएको हुनाले पनि यो वर्ष पनि समूहकै सक्रियतामा भएको हो। त्यसमा चाहिँ वन कार्यालयले मात्रै चाहिँ उहाँहरूले चाहिँ वन कार्यालय हो भने त हामी लेखेर दिन्छौँ, व्यक्तिलाई सूचना दिन्छौँ, तपाईँले यति क्षेत्र चाहिँ अतिक्रमण गर्नुभएछ, यो हटाउँदैछौँ भन्ने हामी सबै प्रक्रिया पुरा गरेर गर्ने हो। यो चाहिँ सहयोग मागेको हिसाबले मात्रै वन कर्मचारी उपस्थित भइदिएको। हामीले गर्नुपर्दा त अघि नै मैले भने संयन्त्रदेखि सारा हाम्रो प्रक्रिया पुरा नगरी कानुनी प्रक्रिया पुरा गरेर त्यहाँ चाहिँ सञ्चारकर्मीदेखि स्थानीय प्रशासन सबैको राजनीतिक दलको चाहिँ बैठक निर्णय गराएर मात्रै अतिक्रमण हटाउने कानुनी प्रावधान छ, त्यो अनुसारै गर्ने हो। यसमा चाहिँ हामीले वन कार्यालय मात्रै गरेको भए त ठाउँ ठाउँै धेरै ठाउँ राप्ती डिभिजनको अतिक्रमण छ, त्यसरी अहिले एक्सन गरिएको छैन।
त्यो ठाउँमा अरू पनि ऐलानी जग्गाहरू छ, त्यसलाई चाहिँ के गर्नुहुन्छ यहाँहरू?
अब यसको त पुनः अब नाप जाँच के रहेछ अवस्था, यो अब अहिलेको यो सानो घटनाले अब हामीलाई धेरै कुराहरू सिकाइ भएको छ। अबका दिनमा पक्कै पनि त्यहाँ चाहिँ पुनः फेरि स्थानीय चाहिँ जनप्रतिनिधि, स्थानीय चाहिँ अब पालिकाकोदेखि हाम्रो चाहिँ वन कर्मचारी यो सबैको चाहिँ सहयोगमा के रहेछ अझ बुझेर मात्रै त्यसको के गर्न सकिने वे आउट चाहिँ निकाल्ने हो। अहिले नै ठ्याक्कै हजुरको मैले यही हुन्छ भनेर भन्न सक्दिनँ।